गृहमन्त्रीको सहमति बिना नेपाल प्रहरीले कैलाश सिरोहियालाई गिरफ्तार गर्नु
तर अदालतले
को कुरो भयो क्या, विशुद्ध रूपमा नागरिकताको विषय हो।
होइन
समाचारलाई अलग राखौँ, फौजदारी अपराधलाई अलग राखौँ।
होइन होइन होइन, फौजदार अभियोगलाई र फौजदार अभियोगको बारेमा हामीले कुरा गरिरहेको छौँ नि, फौजदारी अभियोग यसको बारेमा अनुसन्धान प्रहरीलाई गर्नु थियो न, अदालतले मात्रै यो मुद्दा पुगिसक्यो हो।
प्रहरीले पक्राउ गरेको त हो भन्ने गृहमन्त्रीले पक्राउ गर्न लगाएको हो त यो गृहमन्त्रीले नै पक्राउ
यो त अदालतै र प्रहरीकै कुरो हो।
होइन, गृहमन्त्रीको सहमति बिना नेपाल प्रहरीले कैलाश सिरोहियालाई गिरफ्तार गर्नु होइन।
गर्न लगाएको हो। तर अदालतले पक्राउ पुर्जी दियो भन्ने
उनी जारी नै गरेको
अदालतले सुन्नु, अदालतले दिनु पर्यो पनि अदालतको छ नि पक्राउ पुर्जी जारी भए पनि मलाई लाग्छ काहीँ न काहीँ गृहमन्त्रीको पनि यसमा छ नि
कुरा आयो नि त।
साटगाँठ छ भन्नु,
साँठगाँठ होइन, गृहमन्त्रीले भन्न सक्दैन। गृहमन्त्रीलाई
निर्देशन दिएको भन्ने कुरा हो।
जस्तो प्रधानमन्त्रीको त निर्देशनै भयो भन्ने कुरा भयो त गृहमन्त्रीजीलाई अहिले रोक्नु पर्यो, किन पक्राउ पुर्जी जारी गर्ने, अहिले रोक्नु भन्नुभयो अरे नि त प्रधानमन्त्रीजीले गृहमन्त्रीलाई, यो सत्य हो?
होइन, गृहमन्त्रीलाई सोध्छ। अब त्यो बारेमा प्रधानमन्त्रीलाई सोध्नुहोस्, मैले प्रधानमन्त्रीलाई भेटेको
तर अदालतको आदेश
होइन,
छैन।
भन्दा माथि यसलाई चाहिँ तपाईँको यो मिडियामाथिको हमला भन्नुहुन्छ कि नागरिकताको विषयलाई
तपाईँले के त जानकारी पाउनुभयो नि?
होइन, पहिला हेर्नु इस्यु नागरिकताको छ, तर यसले दीर्घकालीन रूपमा कस्तो असर पार्छ हेरौँ न मिडिया इन्डस्ट्रीमा।
के हो खासमा?
यो सुरुवात हो कि
तपाईँ चाहिँ यहाँ बुझ्न आउनु भयो कि समर्थन गर्न आउनु भएको कैलाश
जस्तो अहिले
होइन? सुन्नु सुन्नु सुन्नु, भेटिन्छ नि।
सिरोहियालाई भेट्नु पनि भयो? ए साथी,
एउटा मिडिया हाउसको, म एउटा मिडिया हाउसको चेयरम्यान, अर्को मिडिया हाउसको चेयरम्यानलाई आएर मैले भेट्नु त्यो गलत हो?
होइन।
होइन, गलत होइन, मैले समर्थन गर्न आउनु भएको, भेट्न आउनु भएको मात्र सोधेको।
त्यसरी त होइन। मेरो त उहाँको गिरफ्तारलाई लिएर मैले भनेको छु, मिडिया इन्डस्ट्रीमाथि कसैले पनि आक्रमण गर्दा सञ्चार जगतलाई सहयोग योग्य होइन।
हस्, धन्यवाद। धन्यवाद। धन्यवाद।